ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीश्वराय नमः नमः त्रिकुटीश्वराय रूपाय रुद्रगुरु परं परं। ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीश्वराय नमः।
ओम श्री त्रिकुटा गुरुधाम नेपालले एक कदम सत्यको युगतिर अर्थात् a step towards the golden age शीर्षकमा निबन्ध प्रतियोगिता गराउन गइरहेको हुनाले इच्छुक जो कहिले पनि दिएको शीर्षकमा निबन्ध लेखी पठाउन हुन अनुरोध गर्दछौँ। उत्कृष्ट 3 जनालाई क्रमशः रु 20,000, 15,000 र 10,000 नगद पुरस्कारद्वारा सम्मान गरिनेछ। विस्तृत जानकारीका लागि ओम श्री त्रिकुटा गुरुधाम नेपाल, फोन नम्बर 4033865, मोबाइल नम्बर 9806214280, इमेल trikutagurudham@gmail.com।
भजन कीर्तन गरी हिँडे ब्रह्मरस त कहीँ छैन, व्रत गरे ध्यान गरे ईश्वर कहीँ देखिएन। साधु सन्त गुरुहरू सबै धारण गरी हिँडे, मनको भ्रम बढ्दै गयो कहीँ प्यास मेटिएन। तन्त्र मन्त्र यन्त्र सबै देवी देवता साधी हिँडे, भ्रम भुमरी बढ्दै गयो ईश्वर कतै भेटिएन। नमस्कार, कार्यक्रम सत्यमार्गमा स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। गुरु त्रिकुटानन्दजीले लेख्नु भएको कविताका यी हरफहरू सँगसँगै कार्यक्रम सत्यमार्गमा हामी स्वागत गर्न चाहन्छौँ, जसलाई तपाईँ धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनमा हरेक सोमबार र मङ्गलबार साँझ 6 बजे पछाडिको समयमा हेर्दै आइरहनु भएको छ। हामी यस कार्यक्रममा ओम श्री त्रिकुटा गुरुधाम नेपालसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्दै गुरु त्रिकुटानन्दजीसँग पनि कुराकानी गर्ने गर्दछौँ र आज पनि हामीसँग स्टुडियोमा गुरु त्रिकुटानन्दजी हुनुहुन्छ। हामीले चाडपर्वको हिसाबले कुरा गरिराख्नु पर्दा दसैँ भर्खरै मनाइसक्यौँ र अब तिहारलाई स्वागत गर्ने क्रममा छौँ। यसकारण दीपावलीको प्रसङ्ग र दीपावली विशेष के कस्ता कार्यक्रमहरू गर्दैछ ओम श्री त्रिकुटा गुरुधामले, यो विषयमा चर्चा गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरु। सबभन्दा पहिला यो कविताबाटै मैले कार्यक्रमलाई सुरु गरेँ। अलिकति यहाँबाट पनि यो कविताले खासमा के भन्न खोजेको छ, हामीले कसरी बुझ्दा ठिक हुन्छ होला, त्योबाटै सुरु गरौँ न।
हामी हाम्रो जीवनमा जबसम्म यो शरीरमा प्राण छ, श्वास चल्छ, तबसम्म हामी यो भौतिक जगतमा यति अल्झिन्छौँ, यति अल्झिन्छौँ कि हामी यस शरीर छोडेपछिको अस्तित्वलाई कहिले पनि जान्ने चेष्टा गर्दैनौँ। त्यसपछिको रहस्य के होला या हामी यो शरीरलाई छोडेर कहाँ जान्छौँ होला, त्यसको रहस्यलाई हामी कहिले कोसिस गर्दैनौँ, जान्ने कोसिस गर्दैनौँ। अनि यसै क्रममा यस जीवन पर्यन्त यस हाम्रो समयभरि हामी केवल या त हामी भौतिकताको पछि भ्रमको जालमा अल्झिरहेका हुन्छौँ, या त फेरि त्यहाँबाट हल्का माथि उठ्ने कोसिस गर्यो भने या समयले हामीलाई दण्ड दिन सुरु गर्यो भने फेरि भ्रमको जालबाट निस्केर फेरि भ्रमको जालमा अल्झिन सुरु गर्छौँ। भ्रमको जाल जहाँ हामी भौतिकता सम्बन्धी, धन सम्पत्ति सम्बन्धी, घर परिवार सम्बन्धी या जति पनि यस्ता कुराहरू छन् त्यसैमा अल्झिनु यो भ्रमको जाल हो। यदि समयले हामीलाई पिट्न सुरु गर्यो या कसैले हामी देवी देवता या भजन कीर्तन भनौँ या कुनै पनि कुराहरूमा हल्का माथि कसैले चेष्टा गर्छ, त्यसको लागि जान्ने चेष्टा गर्छ भने पनि त्यसको लागि फेरि जब ऊ खोज्ने प्रयत्न गर्छ त्यहाँ गएर ऊ फेरि भ्रमको जालमा अल्झिन्छ। त्यहाँ धेरै सम्प्रदायहरू छन्, धेरै धर्महरू छन्, धेरै गुरुहरू छन्, धेरै बाबाहरू छन्, धेरै देवी देवताहरू छन्। अनि त्यसको जालमा अल्झिँदा अल्झिँदा उसले आफ्नो परम सत्यलाई कहिले पनि जान्न सक्दैन। जसको कारणले गर्दा यो अति दुर्लभ, जसको यो मनुष्य योनिमा आउनको लागि अनेक प्रकारका जति पनि देवी देवता, यक्ष, किन्नर, गन्धर्वहरू पनि लालायित हुन्छन्, त्यस्तो जीवनलाई पनि मान्छेले व्यर्थमा समाप्त गर्छ। त्यसैको हल्का केही मात्र एउटा दृष्टिगत गराउन अवलोकन मात्र गराउन खोजेको यस कविताले
गुरु, अब हामीले यतिका कुराहरू गरिराख्दाखेरि हामी यी सबै कुराहरू वास्तवमा हुन त हर प्राणी हर जीवका लागि, बोट बिरुवादेखिका लागि सबैको लागि अध्यात्म जोडिएको छ होइन, तर पनि मानवले चाहिँ यसलाई अझ निकट ढङ्गले बुझ्नुपर्ने हो।
हो।
र यसमा पनि अब अलिकति जीवनको प्रसङ्गहरू आउँछन्। खासमा अहिलेको पुस्ताले, अहिलेको समाजले चाहिँ जीवनलाई कसरी बुझ्नुपर्छ होला, अलिकति आध्यात्मिक ढङ्गले कुरा गरिराख्नु पर्दा?
सामान्य रूपमा हामी हाम्रो शरीर जबसम्म स्वस्थ छ अनि मात्र हाम्रो मन स्वस्थ हुन सक्छ, मन शान्त हुन सक्छ। जब मन शान्त आनन्दमा हुन्छ अनि मात्र उसले उसको भित्रबाट निस्किने विचारहरू, भावहरू मजबुत हुन्छन्, बलिया हुन्छन् अनि त्यस्तो भाव विचारबाट गरेको उसले निर्णय या उसको जीवनका कदमहरू सफल हुन्छन्। यदि हामी शारीरिक रूपमा स्वस्थ छैनौँ, मानसिक रूपमा स्वस्थ छैनौँ भने फेरि कदापि पनि उसले आफ्नो जीवनमा सफलता पाउन सक्दैन। जसको कारण गर्दा फेरि ऊ के हुन जान्छ, डिप्रेसनमा जान्छ, फ्रस्ट्रेसनमा जान्छ अनि उसको लागि जीवन नै अन्धकार हुन जान्छ। फेरि कतिले त आत्महत्या गर्नसम्म सक्छन्।
भनेपछि यो जति पनि कुराहरू छ हामीले सबैभन्दा पहिलो कुरा मनबाटै अथवा आत्मशुद्धिकरण नै पहिलो कुरा रहेछ।
यसमा आत्मा शुद्धिकरण पनि सिधै हुन सक्दैन, किनकि यस आत्मामा अनेक जन्म जन्मान्तरका लेयरहरू त्यहाँनिर लपेटिरहेका हुन्छन्। त त्यही आधारले उसको यो प्रारब्ध रूपी जीवनमा जीवन चलिरहेको हुन्छ। त्यही आधारले उसको जीवनमा अनेक प्रकारका उतार चढावहरू आइरहेका हुन्छन् हैन। त्यसलाई मान्छेले सजिलरी न त एनालाइसिस गर्न सक्छ, न त त्यसबाट उम्किन सक्छ। त्यसैको लागि फेरि मान्छे भ्रमको जालमा अल्झिन सुरु गर्छ अनि त्यहाँ अनेकौँ माता पिता बाबा आदि कुराहरूमा फेरि गएर उसको आफ्नो जीवनको डोरीलाई त्यहाँनिर अल्झाइदिन्छ।
जस्तो गुरु हामीले केही साता अगाडि चाहिँ अब यो दसैँ विशेष कुराकानीहरू गरेका थियौँ, यो धेरैले राम्रो प्रतिक्रिया पनि दिनुभएको थियो होइन।
हजुर हजुर हजुर
अब अलिकति कुरा गरौँ आउन लागेको दीपावली पर्व, तिहार होइन, यो पर्वलाई यहाँले कसरी हेर्नुभएको छ र त्यो समयमा चाहिँ हामीले विशेष के कस्ता कार्यक्रमहरू अथवा जस्तो दसैँमा दीक्षा दिने कार्यक्रम थियो, तिहारमा पनि केही छ कि विशेष बताइदिनुहोस् न।
हजुर, पक्कै पनि जति पनि हाम्रो यी पर्वहरू छन्, हाम्रो ऋषिमुनिहरूले बनाइदिएका यी पर्वहरू अत्यन्तै महत्त्वपूर्ण पर्वहरू छन्। यसमा हामीले खाएर अनेक कुराहरू जस्तो आज खाएको 5 दिनसम्म पनि बिमारी परिरहेको हुन्छ मान्छे होइन। अब अहिले हेरौँ भने यदि गाउँघरमा पनि हेऱ्यो भने आज मान्छेहरू कति अनेकौँ खानेकुराहरू खाएर बिमारी भएको होला, कति मान्छेहरूले धन सम्पत्ति समाप्त गर्यो होला, उसले तन मन धन सबै चिजलाई बर्बाद गरिरहेको छ होइन। तर यस्तो होइन, पर्वहरू यसको लागि होइन। पर्वहरू उत्सवहरू आफूभित्रको जागृतिको लागि हो। यो जन्मदेखि आत्मादेखि परमात्मा प्राप्तिको लागि यो जो विशेष समय हुन्छ, यस समयमा समस्त मण्डलहरू एक रोमा एक धारामा प्रभाव गरिरहेका हुन्छन्। उनीहरूले अनेक प्रकारका दिव्य अलौकिक ऊर्जाहरूलाई प्रभाव गरिरहेका हुन्छन्। त्यो ऊर्जालाई हामीले कसरी क्याच गर्ने, कसरी आफूभित्र धारण गर्ने, त्यो प्रक्रिया हुन्छ। जसरी हामी विगत नवरात्रिको कुरा गर्ने हो भने हामीले एपिसोडहरूमा पनि हामी यो नवरात्रको कार्यक्रम हामी देखाएका थियौँ कि हामी नवरात्र कसरी मनाउने भनेर। अनि वास्तवमा यो हाम्रो नवरात्रको कुरो र यो दीपावलीको कुरो सँगै जोडिएको छ, अलग छैन। नवरात्र विजयदशमी पछिको जो 20 दिनको समय हुन्छ, यो 20 दिन पनि अत्यन्तै हर्ष उल्लासले भरिएको, अत्यन्तै दिव्य तरङ्गहरूले भरिएको दिनहरू हुन्छ। यसमा जसरी हाम्रो जीवनको 9वटा आधार हुन्छन्, 9 एस्पेक्टहरू छन्, त्यो 9 एस्पेक्टहरूकै आधारमा नवरात्रि छ। जसरी मैले पहिला पनि व्याख्या गरेको थिएँ, एक दिन बराबर 40 दिनको पुरा हुन्छ, अर्थात् एक दिनको साधनाले 40 दिनको बराबरको साधना पुरा गरिदिन्छ यस नवरात्रिमा भनेर भनेको थिएँ। र जब विजयादशमी अर्थात् सत्य असत्यमाथि सत्यको विजय, नराम्रोमाथि राम्रोको विजय हैन, त त्यो जो विजयादशमीको समय सकिएपछि अब महालक्ष्मीको यस 20 दिनको समयमा, जस्तै पञ्चमीको दशमीको अर्को दिनबाट जो 20 दिनको समय हुन्छ, त्यो 20 दिनको समयमा हरेक दिन महालक्ष्मी उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवको यात्रा गर्छन्। 10 दिन उनी दक्षिणी ध्रुवको यात्रामा निरन्तरता उनीहरूको अलग अलग प्रकारले अलग अलग रूपमा बास गर्दै, अलग अलग तत्त्वमा बास गर्दै उनी दक्षिण ध्रुवमा पुग्छन् र दक्षिणी ध्रुवबाट फर्किँदाखेरि फेरि 10 दिनको यात्रामा उनी अलग अलग प्रकारले त्यसको फल दिँदै उनले मान्छेलाई उनको जीवनमा सुख शान्ति समृद्धिले सम्पन्न गराउँछन्। त त्यसको लागि हाम्रो यो मानव जीवनमा यो दीपावली पर्व अत्यन्तै महत्त्वपूर्ण छ। दीपको पर्व हो यो। त्यो पर्व जो आफ्नो भित्रको रोम रोममा हामी दीप जलाउन सक्छौँ त्यसको पर्व हो।
अँध्यारोबाट एउटा उज्यालोतर्फ लम्कने एउटा सुअवसर पनि हो यो पर्व, होइन?
एक्ज्याक्टली हो।
अब यसो भनिराख्दा हामीले गुरुधाममा रहेर चाहिँ के कस्ता दीक्षा विशेष कार्यक्रमहरू अथवा केही त्यस्ता धार्मिक कार्यक्रमहरू के छन्?
हो, सबभन्दा पहिला हामी यो समयमा, यी दिव्य अलौकिक समयहरूमा यदि गुरु दीक्षा लिएर मान्छेले साधनामा अगाडि बढ्छ या दीक्षा मात्र पनि लिन्छ भने यी दिनहरूमा लिएको दीक्षा अत्यन्तै महत्त्वपूर्ण र फाइदाजनक हुन्छ। हालाकि हाम्रो देशमा यो दीक्षाको परम्परा त्यति छैन। गुरु दीक्षा, गुरु शिष्य परम्परा नै हराउँदै गइरहेको छ कि वास्तवमा गुरु दीक्षा के हो, गुरु के हो, गुरु दीक्षा के हो, यसलाई सही रूपले विश्लेषण गर्ने, यदि शब्दमा विश्लेषण गर्ने मान्छे भए पनि यसलाई प्र्याक्टिकली विश्लेषण या प्रदान गर्ने मान्छे छैन। जसरी यस नवरात्रिको हाम्रो भक्ति दर्शनको हजुरहरूले लिएको मेरो फर्स्ट इन्टरभ्यूमा एकजना अस्ट्रेलियाको साथी आइपुग्नु भएको थियो। उहाँले मेरो इन्टरभ्यू हेर्दा साथै उहाँले मेरो त्यहीँबाट फोटो खिचेर हरेक फोटोले गुरुजी मलाई यति तरङ्गित गरायो, यति भाइब्रेसन दियो कि म यहाँ आउन बाध्य भएँ भनेर उहाँले दसैँमा नवरात्रिमा आएर दीक्षा लिएर जानुभयो। हिजोको उहाँको अनुभव पनि थियो।
अनुभव पनि हामीले सुन्यौँ।
त यो सब के हो भनेपछि हामी परमात्मा र आत्मालाई कसरी कनेक्सन गर्ने अनि यो गुरु शिष्य परम्परा र यो गुरु दीक्षाको यो पद्धति छ यसलाई कसरी प्राप्त गर्ने, दिने या लिने, यो कुराहरू हाम्रो नेपालमा एकदमै कम छैन भन्दा पनि भयो, किनकि यो वास्तविक हो। छैन भन्दाखेरि सायद कतिलाई पीडा हुन्छ होला, तर यो वास्तविक हो। यो गुरु शिष्य परम्परा र गुरु दीक्षाको यो जो यो पद्धति छ यसलाई यी समयहरूमा यदि सही तरिकाले धारण गर्न सक्यो भने फेरि उसको जीवनमा हर पल हरेक दिन उत्साह नै उत्साह हुन्छ, आनन्द नै आनन्द हुन्छ।
भनेपछि यो समयको सही सदुपयोग गर्नु पर्यो हामीले, होइन?
अवश्य पनि।
यो दीक्षाहरू चाहिँ कस्तो कस्तो प्रकारका दीक्षाहरू पाइन्छन्, के छ यो दीक्षा प्राप्त गरिसकेपछि कस्तो अनुभव प्राप्त गर्नुहुन्छ उहाँहरूले?
जस्तो दीक्षाको पश्चात के कस्तो अनुभव हुन्छ त्यो त उहाँहरूले बताइ नै रहनु भएको छ। यो कुराहरू मैले भन्दा राम्रो हुँदैन, किनकि साधकहरूले नै भनेको राम्रो छ, उहाँहरूले नै भनिरहनु भएको छ। असङ्ख्य अनुभवहरू छन् मान्छेका, हामी त एक दुईवटा मात्र हामी टिभीमा हालिरहेका छौँ उहाँहरूलाई, ताकि अरूलाई पनि प्रेरणा मिलोस्। वास्तवमा यो सबभन्दा पहिला म यो गुरुको विषयमा बोल्न चाहन्छु हल्का। यो गुरु के हो? गु अर्थात् अन्धकार, रु अर्थात् प्रकाश, सबले यही भनेको छ, हैन? गुरु जसले यो सृष्टि र परमात्माको बीचमा उभिएर एउटा मनुष्य, सामान्य मनुष्यलाई आफ्नो भौतिक जीवनमा व्यस्त भ्रमित जीवनबाट गुज्रिरहेको यस्तो मनुष्यलाई आत्मादेखि परमात्मासम्मको यात्रा गराउने वाला साक्षी पुरुष हो गुरु, जसले आफ्नो तप तपस्याबाट आफूलाई साधेर परमात्माको साक्षात्कार, ब्रह्म साक्षात्कार गरेर जब यस धरामा उभिन्छ अनि ऊ स्वयं परमात्माको कार्य गरेर आउँछ। परमात्माले नै उस गुरुको शरीरमा आएर उसले कार्य गरिरहेको हुन्छ, त्यही नै गुरु हो। र गुरु दीक्षा भन्नाले दक्ष गराउनु, अर्थात् गुरुले आफ्नो कठिन तप तपस्याबाट प्राप्त गरेको दिव्य अलौकिक शक्ति ऊर्जाहरू जो हर पल ब्रह्म स्नानमा, ब्रह्मधारामा स्नान गरिरहेको हुन्छ, त्यही ऊर्जा विशेष तरिकाबाट, मन्त्र शक्तिबाट, गुरुको तप तपस्याको शक्तिबाट जब शिष्यलाई प्रदान गर्छ, उसको प्राणमा सम्प्राण गरिदिन्छ अनि उसको भित्रका रोम रोम जागृत हुन सुरु हुन्छन्, उसको भित्रका अनन्त अलौकिक शक्तिहरू जागृत हुन सुरु गर्छ, उसका समस्त प्रकृतिका ज्ञानहरू स्वतः आउन सुरु गर्छन्, ऊ भित्रका अनन्त ब्रह्म ज्ञानहरू प्रस्फुटित हुन सुरु गर्छन्। त्यही नै गुरु दीक्षा हो।
गुरु, जस्तै यो नवरात्रको बेलामा चाहिँ हामीले 100 जनालाई दीक्षा दिने कार्यक्रम राखेका थियौँ।
हजुर,
अब यो दीपावलीमा चाहिँ कतिजनाले दीक्षा प्राप्त गर्न सक्नुहोला, के छ, हामीले कस्तो तयारी गरेका छौँ?
सबभन्दा पहिला मैले पनि एउटा ऊ राखेको छु कि तुरुन्तै मैले हर कसैलाई दीक्षा दिँदैन, हेर्छु दीक्षाको लायक उहाँ छ कि छैन, किनकि हरेक मान्छेको भित्र एउटा अहङ्कार पहिल्यै लिएर आइरहेको हुन्छ। अहङ्कार भनेको एक्जिस्टेन्स, अस्तित्वको बोध हुनुभयो। पहिल्यै यति भरेर आइरहेको हुन्छ कि अब मैले कहाँ हाल्ने दीक्षा, कसलाई दिने, कसरी दिने। त सबभन्दा पहिला गुरु दीक्षाको लागि समर्पणता हुनुपर्छ।
जब अहङ्कार समाप्त हुन्छ समर्पणता आउँछ, जब समर्पणता समाप्त हुन्छ विनम्रता आउँछ, जब विनम्रता आउँछ अनि फेरि बल्ल ऊभित्र खालीपन आउँछ। जब खालीपन हुन्छ अनि उस परमपिता परमेश्वरको, उस सुप्रिम डिभाइनको जो एउटा अंश छ, जो एउटा शक्ति छ, जो ऊर्जा छ, त्यहाँ अब ट्रान्सफर्म गरिन्छ। त यदि शिष्य लायक छ, योग्य छ, ऊ अहिले पनि यदि कसैले मेरो आवाजलाई सुनिरहेको छ भने पक्कै पनि उहाँहरू एकपटक मलाई हेर्न बाध्य छ, मेरो कुरालाई सुन्न बाध्य छ, किनकि अहिले यति शक्तिको प्रवाहहरू चलिरहेको छ कि उहाँले सबले महसुस गरिरहेछ। जो भित्र त्यस्तो भाव छ, जो भित्र समर्पणताको भाव छ, जो भित्र खालीपन छ, जसले परमात्माको खोजीमा छ, सत्यमा, अहङ्कारमा होइन, आडम्बरमा होइन, मनको अस्तित्वबाट होइन, यदि ऊ साँच्चैभन्दा परमात्माको खोजीमा छ भने अहिले पनि उहाँले अनुभव गरिरहेको होला। त्यस्तै जब व्यक्तिमा मैले योग्य देख्छु फेरि मैले दीक्षा दिन सुरु गर्छु। जब दीक्षा मैले मेरो दृष्टिबाट पनि दिइरहेको हुन्छु, मेरो स्पर्शबाट पनि दिइरहेको हुन्छु, मेरो वाणीबाट पनि दिइरहेको हुन्छु, हरेक प्रकारले म दीक्षा दिन्छु। तर स्पेसली जब विशेष प्रकारका दीक्षाहरू हुन्छ त्यसमा मैले सम्प्राण दीक्षा दिन्छु। सम्प्राणको माध्यमबाट जस्तो गुरु दीक्षा, गुरु चैतन्य दीक्षा, हैन, भृतहरि सोपान दीक्षा, भृतहरि नारायणी दीक्षा लगायतका भृतहरि गोरक्ष दीक्षा, हरेक प्रकारका दीक्षाहरू अलि विशेष प्रकारको समय छ। यस समयमा यदि कुनै पनि साधकहरू जो साँच्चैभन्दा आध्यात्मिकतामा प्रवेश गर्न चाहनुहुन्छ, यहाँ कुनै धर्म सम्प्रदायको कुरो छैन, यहाँ कुनै देवीदेवताको कुरो छैन, यहाँ आफ्नो स्वलाई प्राप्त गर्ने, आत्मालाई प्राप्त गर्ने, परमात्मालाई प्राप्त गर्ने, बिल्कुल निराकार एकदम परम सत्यलाई प्राप्त गर्ने जसको इच्छा छ उहाँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो गुरुधाममा हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूले फेरि उहाँहरूलाई मार्गदर्शन गर्नुहुन्छ। अनि जब दीक्षाको समय आउँछ त्यसमा म फेरि उहाँहरूलाई दीक्षा दिने कि नदिने म फेरि हेर्छु उहाँहरूको, अनि त्यसपछि म दीक्षा दिन्छु।
भनेपछि सबैले प्राप्त गर्ने दीक्षा एकै खाले नहुन सक्छ। उहाँहरूको क्षमता कस्तो छ अथवा उहाँहरूमा चाहिँ कस्तो खालको चाहिँ एउटा खालको भनौँ न आध्यात्मिक शक्ति छ, त्यसले पहिचान गर्ने हो त?
होइन, त्योभन्दा पनि सबभन्दा पहिला त व्यक्तिमा समर्पणता हुनु पर्यो, व्यक्तिमा त्यो धारण गर्ने शक्ति हुनु पर्यो। अब जब बिस्तारै बिस्तारै त्यो हुन सुरु हुन्छ, सबभन्दा पहिला म सामान्य दीक्षा दिन्छु। सामान्य दीक्षा हर कसैको लागि हुन्छ, प्रत्येक व्यक्तिको लागि हुनसक्छ। उसले जस्तै गुरु दीक्षा धारण गर्छ उसको भित्र अनन्त परिवर्तनहरू आउन सुरु गरिहाल्छ, अनन्त प्रकारका परिवर्तन, हरेक प्रकारका सकारात्मक धाराहरू बग्न सुरु गर्छन्। ऊभित्र प्रत्येक सेल्स, माइक्रो सेल्सहरू पनि तरङ्गित हुन सुरु गर्छन्, हैन। त त्यसपछि फेरि गुरु दीक्षा, गुरु चैतन्य दीक्षा हुन्छ। अब जसले गुरु शिष्य परम्परामा बसेर उसले गुरुको आज्ञाबाट उसले अनेक ध्यान साधना प्राप्त गर्दै, शक्तिपात दीक्षा प्राप्त गर्दै ऊ जो आफ्नो आत्मादेखि परमात्मासम्मको, शिवदेखि जीवदेखि शिवसम्मको यात्रा गर्न चाहन्छ, त्यसको लागि फेरि हरेक प्रकारका साधनाहरू छन्। यसमा छोटो समयमा हामी बयान गर्न सक्दैनौँ।
अब कुरा गरौँ यो दीक्षा सँगसँगै हाम्रो चाहिँ पराविद्या स्वास्थ्य साधना शिविरको बारेमा।
हजुर,
यो कस्तो खालको शिविर हो, यो कहिले कहिले सञ्चालन हुन्छ, त्यो बारे बताइदिनुहोस् न।
स्पेसली जो पराविद्या स्वास्थ्य साधना शिविर छ, हामी सबै प्रकारको व्यक्तिहरूको लागि, विशेष गरी जो हमेसा स्वस्थ रहन चाहन्छ या जो कुनै प्रकारका रोगहरूले ग्रस्त छ, जसले योग ध्यान साधना गर्न सक्छ, जो एकदमै अशक्त छ, त्यस्तो व्यक्तिको लागि त यो होइन। तर हामीहरू अलग अलग प्रकारको उपचार पद्धतिहरू छन्, धेरै उपचार पद्धतिहरूको माध्यमबाट जो अनुभव पाइसकेको हुनुहुन्छ, केही कुरा केही व्यक्तिहरूले त अनुभव पनि दिइसक्नु भएको छ, होइन। तर यो पराविद्या स्वास्थ्य शिविरको माध्यमबाट हामीहरू के दिने कोसिस गरिरहेछौँ भने सबभन्दा पहिला शरीरको स्वस्थता हो, अनि बल्ल मनमा शान्ति आउँछ, आनन्द आउँछ। यो दुईटा कुराको लागि यदि स्वस्थ शरीर शान्त मन छ भने बल्ल मात्र उसको जीवन सुखमय हुनसक्छ, आनन्दमय हुनसक्छ। त्यसको लागि हामीसँग अनेक प्रकारका योगा पद्धति छन्। जसरी मैले 8 प्रकारका योगालाई मैले नित्य धारण गर्छु, मैले सबैलाई सिकाउँछु, होइन। कर्मयोग, तन्त्रयोग, हठयोग, भक्तियोग, ज्ञानयोग, राजयोग अनि सहजयोग, परमयोग र अन्तिममा म परमयोग गराउन सिकाउँछु। हालाकि योगहरू केवल शारीरिक क्रियाहरू मात्र हो, आत्मालाई कोही योग गर्नु पर्दैन, परमात्मालाई कुनै योग गर्नु पर्दैन। तर जबसम्म हामी यस शरीरमा रहन्छौँ तबसम्म हामी स्वस्थ हुनुपर्छ, यो ऊर्जावान हुनुपर्छ, शरीरमा अलग प्रकारका तरङ्ग हामी हरपल धारण गरेको हुनुपर्छ। त्यसको लागि विशेष प्रकारको योगाहरू मैले बनाएको छु, जस्तो अल्टिमेट वेलनेस योगा। त्यसमा फेरि अनेक प्रकारका मुद्राहरू छन्, मन्त्रहरू छन्, ध्यानहरू छन्, साधना छ। अनि साथ साथमा फेरि विशेष हाम्रोमा के छ भनेपछि सबैले योग ध्यान त गराउँछ, गर्छ, तर शक्तिपात छैन। शक्तिपात जसको माध्यमबाट समस्त प्रकारका दुःख कष्टहरू क्षणभरमा पखालिन्छन्, त्यो शक्तिको माध्यमबाट फेरि म एक हप्ताको कार्यक्रममा हामी यसरी यसलाई सुरुवात गर्दै हरेक ठाउँ ठाउँमा टोल टोलमा यो कार्यक्रममा चलाउने हाम्रो उद्देश्य छ।
जस्तो योग ध्यान साधना हामीले साधारणतया सुनि नै रहेका हुन्छौँ हिजो आज, होइन?
हो, हजुर।
अब घर घरमा पनि यसको प्र्याक्टिस बढिसकेको छ। शक्तिपात यो हाम्रो लागि अलि नयाँ शब्द हुनसक्छ गुरु, यसलाई अलिकति सरल रूपमा परिभाषित गरिदिनुहोस् न।
हामी सामान्य रूपमा हाम्रो शरीरलाई हेर्दाखेरि एउटै देख्छौँ, तर एउटै छैन। हामी सामान्य रूपमा भौतिक शरीरलाई हेऱ्यो भने अनेक 10 प्रणाली छन्, अलग अलग अङ्गहरू छन्, अलग अलग प्रत्यङ्गहरू छन्, त्यसको कार्यशैली अर्कै छ। तर त्यो भित्र पनि हेऱ्यो भने हाम्रो अर्को मेटाफिजिकल बडी छ, जसलाई सूक्ष्म शरीर भनिन्छ। सूक्ष्म शरीरमा नि अनेक चक्रहरू छन्, नाडीहरू छन्। त्यति मात्र होइन, हाम्रो शरीरमा 5 प्रकारका अलग शरीरहरू छन्, लेयरहरू छन्, जस्तो स्थूल शरीर अन्नमय कोष, प्राण शरीर प्राणमय कोष, अनि मानव शरीर मनोमय कोष, विज्ञानमय कोष विज्ञान शरीर साइकिक बडी भनिन्छ त्यसलाई, अनि आनन्दमय कोष, अनि एथेरिक बडी भनिन्छ त्यसलाई। तर यी शरीरहरूमा अलग अलग प्रकारका लेयरहरू जन्म जन्मान्तरदेखि आएर बसेका छन्। त्यति मात्र होइन, हाम्रो यस जन्मका कर्महरू, भाव विचारहरूबाट जो त्यसको जो प्रतिक्रियात्मक रूपले हाम्रो शरीरमा अनेक अनेक लेयरहरूमा बसिरहेको जो नेगेटिभ तत्त्वहरू छन्, एलिमेन्टलहरू छन्, ती तत्त्वहरूलाई पखाल्ने, साफ गर्ने प्रक्रिया केवल केवल शक्तिपातबाट मात्र हो। यो प्रक्रिया अरू कसैले पनि गराएको छैन। योग ध्यान साधनाको माध्यममै साथमै मैले यो शक्तिपातको प्रक्रिया मैले प्रवाह गराइदिन्छु। हर कसैले, हर कोही व्यक्तिले यस ब्रह्म रसको, यस अनन्त महाशक्तिको सागरमा डुब्न सुरु गर्छ। ऊ फेरि अलौकिक आनन्दको गहिराइमा डुब्न सुरु गर्छ। यो धेरै मान्छेहरूले, धेरै साधकहरूले यसको अनुभव पाइसकेका छन्।
यो शक्तिपात जुन छ नि, जसरी योग साधना हामी सधैँ गर्न सक्छौँ, यसलाई पनि हामी सधैँ महसुस गर्न सक्छौँ, सधैँ अभ्यास गर्न सक्छौँ।
हजुर, त्यसको लागि जब गुरु दीक्षा लिएर साधकहरू कनेक्सन हुनुहुन्छ गुरुसँग, अनि हर पल हर क्षण जब पनि गुरुको स्मरण गर्नुहुन्छ या जब पनि गुरु मन्त्र जप्नुहुन्छ या कुनै पनि ध्यान साधना बस्नुहुन्छ, हर उसमै उहाँले तुरन्त अनुभव गर्न सक्नुहुन्छ। यो त साधकहरूले नै बताउने कुरा हो, बताइरहनु भएको छ।
कस्तो अनुभव गर्नुहुन्छ भन्ने कुरा। गुरु, अब हामी कुराकानीको अन्त्यतिर छौँ। दीपावली आउने लाग्दाखेरि र हामीले जुन दीक्षाको कुरा गऱ्यौँ, यो समयको सदुपयोग गरौँ भन्ने कुरा गऱ्यौँ, अब के सल्लाह दिनुहुन्छ अन्त्यमा?
जसरी हाम्रो यस सत्यमार्ग कार्यक्रम हजुरको भक्ति दर्शनको माध्यमबाट हेरेर आइरहनु भएको छ, हाम्रो युट्युब च्यानलबाट पनि हेरेर आइरहनु भएको छ, उहाँहरूलाई उहाँहरूको भाव जिज्ञासाको आधारले म आज एउटा कुरा यो 20 दिनको जो अवधि छ, अत्यन्तै महत्त्वपूर्ण समय छ यो दीपावलीको, यसमा म के भन्न चाहन्छु भने जति पनि टाढा हुनुहुन्छ, देश विदेशमा बस्नु भएको छ समस्त दाजुभाइहरू, दिदीबहिनीहरू, साधकहरू, उहाँहरूलाई म एउटा आज मन्त्र दिँदैछु। त्यो मन्त्र जबसम्म उहाँले गुरु प्राप्त गर्नुहुन्न, तपाईँ कहीँ पनि यो मन्त्र जप गर्नुभयो भने तपाईँलाई तपाईँको जीवनमा योग्य गुरु कहीँ न कहीँबाट तपाईँलाई तपाईँको एरियामा पनि मिल्न सक्नुहुन्छ, जहाँ कोही योग्य गुरु हुनुहुन्छ भने। नत्र तपाईँ जबसम्म गुरु प्राप्त गर्नुहुन्न या हामी गुरुधाम कहाँ आउनुहुन्न तबसम्म तपाईँले यो मन्त्र जप गर्नुहोस्, ओम ह्रीम श्रीम। म फेरि एकपटक भनिदिन्छु, ओम ह्रीम श्रीम। यो मन्त्रलाई तपाईँ जप गर्दै नित्य जप गर्नुहोस्। जबसम्म तपाईँले यो मन्त्र जप गरिरहनुहुन्छ तपाईँले अनुभव गर्न सक्नुहुन्छ अनि तपाईँलाई यही मन्त्रको माध्यमबाट तपाईँले योग्य गुरु प्राप्त गर्न सक्नुहुन्छ। यदि योग्य गुरु प्राप्त गर्न सक्नु भएन भने पनि तपाईँले गुरुधाममा अवश्य पनि आउने मार्ग तपाईँलाई मिल्नेछ।
हुन्छ गुरु, धन्यवाद छ।
Thank you.
हजुर दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ गुरु त्रिकुटानन्दजीसँग। कार्यक्रम सत्यमार्ग यहाँहरू हेरिरहनु भएको छ। ओम श्री त्रिकुटा गुरुधाम नेपाल र भक्ति दर्शन टेलिभिजनको यो संयुक्त प्रस्तुति र हामी हरेक सोमबार र मङ्गलबार साँझ 5-6 बजेको समयमा चाहिँ उपस्थित हुने गर्दछौँ। र आजको लागि भने चाहिँ कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण युनिटको साथमा कार्यक्रमबाट म मनिता पोखरेललाई पनि बिदा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।
सिक्नुहोस् दुनियाँकै दिव्य तथा अलौकिक उपचार पद्धतिहरू, पाउनुहोस् प्रत्येक समस्याको समाधान। यस ओम श्री त्रिकुटा गुरुधाम नेपालले विभिन्न उपचार पद्धति तथा आध्यात्मिक साधना सम्बन्धी तालिम दिइरहेको हुनाले इच्छुक जो कोहीले पनि हाम्रो संस्थाको कार्यालयमा सम्पर्क गर्न हुन अनुरोध गर्दछौँ। विभिन्न उपचार पद्धति तथा साधनाहरू: प्रणव साधना, हुङ्कार विथ हलिम, योगमाया, इन्फिनिटी कन्सियसनेस, साल्विक मन्त्र रहस्य, कोरल स्टोन, लामा फेरा, रेकी माइक्रोवर्ल्ड, केरल आयुर्वेदा, स्वर्णिम ध्यान, घुमर ध्यान, आलय विज्ञान, मृगाल सञ्जीवनी, मृत सञ्जीवनी, स्वर साधना, श्री विद्या साधना, कुण्डलिनी जागरण, त्रिनेत्र जागरण, 157 नोडल पोइन्ट्स जागरण साधना, चरितानाकुश साधना, यम साधना, रुद्र साधना, महाविद्या साधना, सूत्राण समाधि, ब्रह्मा समाधि, 28 बन्ध, व्यास सिद्धि साधना, मृत्यक्षरी स्तोत्र महायज्ञ, श्री रुद्रम योगा लगायत अनन्त परविज्ञान रहस्यका विभिन्न चरणका गुरु दीक्षा तथा शक्तिपातहरू। विस्तृत जानकारीका लागि ओम श्री त्रिकुटा गुरुधाम नेपाल, काठमाडौँ। सम्पर्क 4033865, मोबाइल नम्बर 9806214280, इमेल trikutagurudham@gmail.com।
सत्यमार्ग, एक सत्य र संकल्पको पुनर्जन्म, दीक्षा एवं समागम, प्रवचन एवं सत्संग, आशीर्वाद एवं कृपा, सुख, शान्ति, सम्पन्नता एवं आध्यात्मिक सफलताको कुञ्जी, साधना सिद्धि, कुण्डलिनी जागरण, आत्मसाक्षात्कार, साधना सिद्धिका विभिन्न दीक्षाहरू, पराविज्ञान रहस्य, वैकल्पिक चिकित्सा पद्धतिहरू, अनन्त ज्ञानको सागर, जीवन पर्यन्त, सम्पूर्ण दैहिक, दैविक तथा भौतिक समस्याहरूको उपचार गुरु त्रिकुटानन्दजीका साथमा कार्यक्रम सत्य मार्ग, हरेक सोमबार र मंगलबार साँझ 6 बजेदेखि 36 बजेसम्म